मेरो भिडियोमा जेपिटी कमेन्ट गर्नेहरू यो नेपालका को हुन्? यी नेपालकाहरूलाई त नि इन्डियाबाट भगाइ भगाइ मार्नुपर्छ क्या। एकदम एकदम मातेर एकदम उम्लेर बसेका छन् क्या जेपिटी कमेन्ट गर्ने। तिमीहरूको घरमा दिदी बहिनी छैन? खातेहरू साला एक नम्बरको भिखारी हौ तिमीहरू, थाहा छ? एसबी हाम्रो गाउँको हो, हाम्रो एउटा आसामको मान्छे हो, आसामको भाइ हो, थाहा छ? उनीहरूलाई सपोर्ट नगरी तिमीहरूको बाउलाई सपोर्ट गर्न आउने। मेरो भिडियोमा जेपिटी कमेन्ट गर्छौ नि मासलाहरू, तिमीहरूलाई हेर न के गर्छु सालाहरू। म पनि बेङ्गलोरमै छु, कुन कसको बाउ बेङ्गलोरमा छ कुनै आएर खोज्दा हुन्छ। म बेङ्गलोरमा छु, विजयनगरमा छु, बेङ्गलोर खोज्दा हुन्छ, नो प्रब्लम। मेरो भिडियोमा जेपिटी कमेन्ट गर्यो भने नि फेरि हेर, तिमीहरूको घरमा दिदी बहिनी छैनन् होला नि त सालाहरू। न आइमी मान्छेको बोल्ने तरिका छ न छोरी मान्छेको, छि नेपालका। देखो भाई, ये इंडियन जो नेपाली लोग है ना, ये लोग को ना इंडिया से भगा देना चाहिए। साला इंडिया का कमाई खाते और इंडिया के बदनाम करते हैं। ये लोग को ना मार मार के गुस्सा दे दे के भगाना चाहिए भैया। सुन लो हिंदी वाले भैया लोग, ये लोग को ना इंडिया से जो नेपाल में खाने नहीं मिलता है तो इंडिया में बर्तन धोने के लिए, चोरी करने के लिए आ जाते हैं ना, तो अभी इंडिया का बदनाम कर रहे हैं ना। ये लोग को तो ठीक से मार के भगाना चाहिए भैया लोग। ये लोग को ना क्या समझते हैं, हम लोग का इंडिया के कम है क्या? हाँ, इन लोग का नेपाल में कुछ नहीं मिलता है ना, इसलिए आते हैं साला। मेरा वीडियो में जो मन लाए वही कमेंट कर रहे, बोलने का भी कोई तमीज होता है यार। ये लोग का घर में माँ बहन नहीं है क्या? माँ बहन होती तब तो ये लोग का ऐसा नहीं होता, लेकिन ये लोग का तो कोई है ही नहीं, इसलिए जो मुंह में आए वही बोलते जा रहे हैं। ऐसा कमेंट तो पढ़ने के लिए भी शर्म लगता है। ये लोग जो वीडियो बनाते हैं ना, मम्मी पापा या भाई बहन का सामने बैठ के देखने के लिए भी शर्म लगता है। ऐसा घटिया है। मैले तिमीलाई गाली गर्ने थिइनँ क्या, बुझ्यौ? मलाई पनि गर्व छ क्या, नेपाली नेपाली मिलेर बस्नुपर्छ भन्ने मलाई पनि थाहा छ। तर तिमीहरूले जस्तो हिजो मैले आसामी सङमा बनाएको थिएँ यार, त्यसमा गएर तिमीहरूले के के खराब खराब कमेन्ट गर्यौ यार, रिप रिप अरे। जिउँदो मान्छेलाई रिप भन्दा कस्तो लाग्छ? त्यही कारणले मैले आज यस्तो भन्न बाध्य भएको, बुझ्यौ? मलाई कुनै कुनै सोख छैन, म यसै फेमस भएकी छु टिकटकमा, थाहा छ? तिमीहरूले भन्दा धेरै नै कमेन्ट लाइक पाइरहेको छु, यसै पुरा फेमस भइसकेको छु, भाइरल पनि भइसकेको छु। मलाई यस्तो सब बोलेर भाइरल हुनु पनि छैन, बुझ्यौ? तर तिमीहरूको बोल्ने तरिका सिक के, आफू ठिक त सब ठिक, बुझ्यौ? आफू ठिक भएर सब ठिक हुन्छ, आफू ठिक हुन सिक। तिमीहरूको मुखमा त खालि आमाको, बाउको, बहिनीको, दिदी बहिनीको गाली छ। तिमी घरमा तिमीहरूको बाउ आमाले त्यही सिकाउँछ होला नि त। मेरो भिडियोमा के नराम्रो छाडा भिडियो थियो र जेपिटी कमेन्ट गर्ने, रिप लेख्ने? अरे एसबीसँग डुइट गरेर त के नराम्रो गरे? ऊ हाम्रो गाउँ। ठिक छ, नेपालका तिमीहरूले जित्यौ के, कोही बात छैन। मेरो भिडियो तिमीहरूले भाइरल गराइदिएर केही हुनेवाला छैन क्या, छोडिदेऊ, म डिलिट गरिदिन्छु क्या। मलाई यस्तै फेमस हुनु पनि छैन, तर तिमीहरूले मलाई जस्तो गाली गरेका थियौ नि, त्यही भएर मैले भनेको थिएँ, बट म डिलिट गरिदिँदैछु। मलाई किनकि नेपालदेखि सानीमाहरूले सबैले गाली गरेर मात्रै डिलिट, नत्र म तिमीहरूलाई छोड्ने थिएन क्या। तिमीहरूले जे पेटी बोल्नु हुने अरे, तिमीहरूले जे भन्दा पनि हुन्छ अरे होइन, तिमीहरू त मानिस के हो, तर म एउटा केटी भएको हुनाले मात्रै म डिलिट गर्दैछु क्या। गरिदिएँ डिलिट, तिमीहरूले जित्यौ बुझ्यौ। तर म नेपाल मलाई आउनु पनि छैन र नेपाली मलाई मन पनि पर्दैन, बात त्यही हो। तिमीहरूले चाहिँ मलाई हिजो मादर चोत अरे मासिक्ने अरे, तिमीहरूले जे पनि आमाको बाउको, मलाई आमा बाउको गाली मन पर्दैन क्या, मलाई मन पर्दैन हो, त्यसमा मलाई रिस उठेको। त्यो ठिक छ, तिमीले जित्यौ, मैले भिडियो।